वर्ल्ड कप कतिको लागेको छ त? भोलि नेपालले इङ्ल्यान्डसँग खेलेर वर्ल्ड कपको सुरुवात गर्दैछ र इङ्ल्यान्ड एकदमै स्ट्रङ टिम हो, हामीलाई थाहा छ। र इङ्ल्यान्डलाई हराउनको लागि नेपालले अहिलेसम्मकै बेस्ट गेम खेल्न पर्ने हुन्छ के, अहिलेसम्मकै बेस्ट दिनुपर्ने हुन्छ हाम्रा प्लेयरहरूले यदि इङ्ल्यान्डलाई हराउनु छ भने। र पहिलाको रिजल्टहरू हेर्ने हो भने हामी टेस्ट नेसनसँग जहिले पनि क्लोज गेमहरू खेलिरहन्छौँ, जितको नजिक हुन्छौँ, एकदमै नजिक हुन्छौँ र हार्ने गरेका छौँ। त्यो साउथ अफ्रिकासँगको 1 रनको हार हामीलाई अझै पनि मनमा बिजाउँछ के। र बङ्गलादेशसँग पनि त्यस्तै भयो। हामीले रिसेन्टली जितेको भने वेस्ट इन्डिजलाई हो, जुन एकदमै राम्रोसँग हामीले जितेका थियौँ र त्यसबाट नेपाली टिमलाई अलिकति ऊर्जा पनि मिलेको छ। र इङ्ल्यान्डलाई हराउनलाई नेपालको अहिलेसम्मको बेस्ट गेम आउनुपर्ने हुन्छ, प्लेयरहरूले आफ्नो बेस्ट दिनुपर्ने हुन्छ, मैदानमा एकदमै बेस्ट पर्फर्मेन्स दिनुपर्ने हुन्छ नेपाली प्लेयरहरूले। र यति मात्र नभइकन नेपाललाई अलिकति वर्ल्ड कपमा पहिला पहिला लकले पनि ठगेको जस्तो लाग्छ र यसपालि एकदम भगवान दाहिने भयो भने you never know the result के, एकदमै you never know the result। नेपाललाई अलिकति लकको पनि साथ चाहिएको छ। हामीले इङ्ल्यान्डलाई हराउनु भने कुनै पनि माइकालाल एक्सपर्टले हामीले इङ्ल्यान्डलाई हराउँछौँ भनेर प्रिडिक्सनै गरेको छैन कि। हामीले वर्ल्ड कपमा इङ्ल्यान्डलाई हराएर अपसेट गराउने हो, एकदम धमाका मचाउने हो के। हामीले जित्छौँ भन्ने विश्व जगतले सोचेकै छैन र नेपाललाई यो गर्ने राम्रो मौका हुनेछ र यसको लागि नेपाललाई अलिकति लक फ्याक्टरको पनि साथ चाहिएको छ। अलिकति लक फ्याक्टर भगवान दाहिने भइदिएको खण्डमा हाम्रो पशुपतिनाथ, जय पशुपतिनाथले हाम्रा खेलाडीहरूलाई ऊर्जा दिउँ, मैदानमा लड्नको लागि अलिकति प्रेरणा दिउँ भन्छु र हाम्रो पशुपतिनाथमा पनि अलिकति ठुलो हामी जय पशुपतिनाथ भोलि हाम्रो नेपाली टिमलाई जिताइदिनुहोस् भनेर प्रे गर्छौँ। र हाम्रा खेलाडीहरू पनि विभिन्न मठ मन्दिरहरू धाइरहेछन् इन्डियाको। अब हेरौँ, हाम्रो खेलाडी मात्र के भन्नु, इन्डियाका विराट कोहलीहरू पनि परमानन्द महाराजजी कहाँ जाने गरेका छन् कुनै पनि महत्त्वपूर्ण कार्य अगाडि। र हामी पनि कामना गर्छौँ कि हाम्रो जय पशुपतिनाथले हाम्रो नेपाली टिमलाई अलिकति भए पनि इङ्ल्यान्डलाई हराउने जोस जाँगर दिनुहुन्छ भनेर हामीलाई आशा छ। हेरौँ भोलि के कतिको गेम देखाउँछ नेपालले र हामी त छँदैछौँ फ्यानहरू सपोर्ट गर्नको लागि र यही भन्न चाहन्छु म। र नेपालले आफ्नो बेस्ट क्रिकेट खेल्नुपर्छ भोलि इङ्ल्यान्डलाई हराउनु छ भने। र हामीले जय पशुपतिनाथ भनेर हामीले प्रे गरेर मात्र हुने पनि होइन, खेलाडीहरूले आफ्नो बेस्ट दिन पर्यो र हामीले प्रे गर्नेछौँ। हाम्रो प्रेयर सधैँ हाम्रो राष्ट्रिय खेलाडीहरूको माथि रहनेछ। हामी जित्नको कामना गर्नेछौँ नेपाली टिमको लागि र हाम्रो खेलाडीहरूले पनि एकदमै उच्च प्रदर्शन गर्छन् भन्ने हामीलाई आशा छ। र तपाईँहरू पनि नेपालको टिमको लागि सपोर्टको लागि एकचोटि कमेन्टमा जय पशुपतिनाथ भनेर, जय पशुपतिनाथ, जय नेपाली क्रिकेट भनेर लेख्न नभुल्नुहोला र भिडियोलाई पनि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब मैले यसको बारेमा पहिले पनि प्रिभ्यू अनि त्यहाँबाट यो म्याच कम्बिनेसन के हुन्छ भनेर भिडियो बनाइसकेको छु। तपाईँहरूलाई पनि भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you. Bye.